भदौ 28 गते हुने इन्जिनियरहरूको निर्वाचनमा नेपाली कंग्रेस निकट Centre for Democratic Engineers Nepal सिरेनबाट सुभाष चन्द्र बराल र प्रगतिशील समूहबाट प्राध्यापक डाक्टर विष्णु प्रसाद पाण्डे, नन्दलाल बन्जाडे, दीपक श्रेष्ठ र रामेश्वर कलवारको समूहबीच प्रतिस्पर्धा हुने देखिएको छ। सबै समूह मतदातालाई आफ्ना पक्षमा प्रभावित पार्न प्रयासरत छन्। सबैले आफ्ना आफ्ना एजेन्डा पस्केका छन्।
अन्धविश्वासमा भोट हाल्छन् भने अहिलेको जेनेरेसन छैन है सर। अहिलेको जेनेरेसनले हेर्दै जानु होला, यो रेकर्ड गर्नुहोस्, यो चुनावको रिजल्ट आएपछि प्यानल भोट 25% भन्दा बढी गयो भने सरले मलाई अर्को पटक आएर क्वेसन गर्नु होला।
पछिल्लो समयमा एनइएको जुन तथ्याङ्कहरूले बोल्छ नि, एनइएप्रति समग्र इन्जिनियर आर्किटेक्चरको एट्र्याक्सन घटेको छ भन्ने त्यसलाई फर्काउनलाई छुट्टै रूपले प्रोफेसनल मान्छेले लिड गरेर प्रोफेसनल पर्फर्मेन्स गर्नुपर्छ त्यो प्लेटफर्मले, र त्यसको लागि साँच्चीकै खारिएको।
एकदमै राम्रो एजेन्डा छ। अहिले हामी एनइएलाई नै यो चाहिँ 2019मा स्थापना भएको एनइएलाई अब हामी रिस्ट्रक्चर गर्नुपर्छ, रिफर्म गर्नुपर्छ भन्नेमा आएका छौँ। अब हिजोको जस्तै गरेर एनइए चल्दैन, चल्न दिँदैनौँ पनि। त्यो भएर मैले चाहिँ के भनेको छु नि, हामीले यहाँ एजेन्डा बनाएको छौँ।
अब सरले पनि भन्यो, मैले 40 वर्षको एक्सपिरियन्स र त्यो के जुन यो एक्सपिरियन्सको टाइममा मैले धेरै इन्जिनियरहरूसँग काम गरेको अथवा सामाजिक काममा पनि म इन्भल्भ भएको। त यो इन्जिनियर समाजमा पनि इन्जिनियरको अवस्था, इन्जिनियरिङ क्षेत्रमा पनि इन्जिनियरको अवस्था, यस एजुकेसनदेखि लिएर उसको जागिरकोदेखि लिएर अब पछि सामाजिक लाइफमा पनि पर्ने सबै कुरा मैले प्रत्यक्ष रूप।
एसोसिएसनको 34औं कार्यकारिणी समिति र तेस्रो प्रादेशिक कार्यकारिणी समितिको निर्वाचन हुन लागेको हो। 18,601 इन्जिनियर र आर्किटेक्ट मतदाताले 6 पदाधिकारी र 19 केन्द्रीय सदस्य चुन्नेछन्। यशोदा देउबा, काठमाडौँ।